प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने बागमती प्रदेश खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री माननीय कृष्ण कुमार तामाङजी, त्यसै गरी विशेष अतिथि बागमती प्रदेश पूर्व मन्त्री माननीय जीएन थपलियाज्यू, त्यसै गरी विशेष अतिथि हामीले नगर प्रमुखज्यूलाई बोलाउनु भएको थियो, उहाँ व्यस्तको कारणले आइपुग्नु, नगर प्रमुख शशि कुमार खनियाज्यू, त्यसै गरी विशेष अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख कविता उप्रेतीज्यू, त्यसै गरी विशेष अतिथि बागमती प्रदेश खानेपानी डिभिजन नम्बर 1 का प्रमुख रबिन श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथि खानेपानी महासङ्घका केन्द्रीय कोषाध्यक्ष लेखनाथ खानेपानीका सचिव रक्षा भट्टराईज्यू, त्यसै गरी राजनीतिक दलका नेताजीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी, अब यो त नेपाल कम्युनिस्ट पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी सल्लाहकार समितिका सदस्य रामेश्वर पोखरेलज्यू, त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यू शङ्कर कँडेलज्यू, त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष छत्रनाथ सुवेदीज्यू, त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष म्यानेजर चौधरीज्यू र अरू हामीले निमन्त्रणा गरेका सबै वडाका वडा अध्यक्षज्यूहरू, उहाँहरू व्यस्तले आइपुग्नु भएको छैन। त्यसै गरी सल्लाहकार समितिका सदस्य वडा नम्बर 8 का निर्वाचित वडा सदस्य श्याम पाठकज्यू, त्यसै गरी कृष्णप्रसाद सिलवालज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अर्जुन लम्सालज्यू, त्यसै गरी अझ मैले अलिकति भने खानेपानी महासङ्घका केन्द्रीय सदस्य, हाम्रो संस्थाका पूर्व सञ्चालक, हाम्रै संस्थाका प्रतिनिधि हाम्रो कमला, कोही बेला भुलिहाल्छु, कमला गजुरेलज्यू, त्यसै गरी मन्त्रीज्यूका स्वकीय सचिव, प्रदेश खानेपानीका भरतपुरबाट यहाँ पाल्नुहुने प्रतिनिधिज्यूहरू, मन्त्रीज्यूसँग भ्रमणमा सहभागी हुने समाजसेवीज्यूहरू र मसँगै संस्थामा काम गर्ने मेरा सहकर्मी पदाधिकारी साथीहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, समितिका सदस्यहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, पानी सुरक्षा समितिका सदस्यज्यूहरू, लघु वित्त कोष ऋण समितिका सदस्यज्यूहरू, त्यसै गरी पत्रकार मित्र रामेश्वर रिजालज्यू, त्यसै गरी संस्थाका प्रबन्धक, कर्मचारी र हाम्रो आठै वडाका वडा समितिका संयोजकज्यूहरू र यहाँ प्रत्येक वडाका वडा समितिका सचिव सदस्यज्यूहरू लगायत आज हाम्रो माइनेट बन्द गर्न हामीले निमन्त्रणा गरेका सबै महानुभावहरू, सर्वप्रथम त पर्सा खानेपानीको 22औँ साधारण सभा हामीले 2082 असार 28 गते हामी यही हलमा बसेर हाम्रो परिषद भेला भएको थियो र त्यो परिषदलाई जस्तो अहिले उपप्रमुखज्यूको प्रमुख अतिथिमा हामीले परिषद भेला सम्पन्न गरेर आर्थिक वर्ष 82-83 मा कुन कुन शीर्षकमा के के काम गर्ने भनेर हामीले असार 28 गते परिषद भेलाले पास गरेर हामीले साउन 1 गतेदेखि कार्यान्वयन अगाडि बढाइसकेका छौँ। र हाम्रो विधान अनुसार हामी प्रत्येक वडामा पहिला हाम्रो साधारण सभा एकै ठाउँमा गर्ने चलन थियो र यसको अब 5000, 6000 उपभोक्ता भएको एक ठाउँमा लगभग 8-9 किलोमिटरबाट आउनुपर्ने, उपस्थित हुन नसक्ने, उपस्थित भइयो कोरम पुग्यो भने ठाउँको व्यवस्थापन गर्न नसक्ने भएर म पहिलोचोटि अध्यक्ष हुँदा यसलाई वडामा जाऊँ न त, के हुँदो रहेछ भने हामी वडा स्तरमै सार्ड सभामा गयौँ, हामी 8 दिनसम्म 8वटा वडामा गयौँ, असाध्यै उत्साहजनक सहभागी भयो। त्यसपछि हामीले त्यसलाई विधानै संशोधन गरेर अहिले प्रत्येक वडामा वडा सार्ड सभा गर्ने भनेर हामीले विधान संशोधन गऱ्यौँ। नगरपालिकाले प्रमाणीकरण गरिसकेको छ, अहिले विधानमा व्यवस्थित पनि गरेका छौँ र विधानले वडा समितिहरूको पनि व्यवस्था गरेको छ र यो हामी सबै वडाबाट हामीले प्रतिवेदनहरू पास गरिसकेका छौँ र त्यो प्रतिवेदन अहिले पढ्न लाग्दा अध्यक्षकै प्रतिवेदन पढ्न पनि 1 घन्टा लाग्छ। 8वटा वडामा प्रस्तुत भएर पास पनि भइसकेको छ। मन्त्रीज्यूको पनि 1.5 घन्टाभित्र मलाई यहाँबाट बिदा गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यसले गर्दा हामी त्यो प्रतिवेदन पढ्न पनि लागेन र हामी पर्सा पानी खानेपानीको यो अब मैले सर्वप्रथम त हाम्रो टिमलाई तपाईँहरूले विश्वास गरेर 4 वर्षको लागि निर्वाचित गरिदिनु भयो, त्यसलाई उपभोक्ताज्यूहरूलाई र यहाँका सम्पूर्ण स्थानीय तह समाजसेवी सबैलाई धन्यवाद दिन चाहन्छु समितिको टिमको तर्फबाट। र हामी पनि असाध्यै संवेदनशील छौँ। अहिले लगभग हाम्रो 40,000 जनसङ्ख्या पर्सा खानेपानीको पानी खाइरहनु भएको छ। हाम्रो शरीरमा लाग्ने रोग भनेको 80% पानीबाटै हुने भएको कारणले हामी असाध्यै त्यसमा हामीले सबै कुरोलाई थाती राखेर त्यो पानीमा असाध्यै हामी संवेदनशील छौँ। हाम्रो कारणले यति मिस्टेक भयो भने यहाँको 40,000 जनसङ्ख्यामा त्यसको प्रत्यक्ष असर पर्छ। त्यसले हामी असाध्यै हामीले दैनिक रूपमा ल्याब सञ्चालन गरेका छौँ र हामीले मुहानको पानी ल्याबमा टेस्ट गर्छौँ, बिचको उपभोक्ताको घरको सामाजिक सङ्घ संस्थाहरूको हामीले ल्याबमा टेस्ट गर्छौँ र अहिलेसम्मको हाम्रो गुणस्तर नेपाल खानेपानी गुणस्तर अनुसार नै छ। त्यसै गरी हामीले महिनाको 2 चोटि 3 चोटि क्षेत्रीय निर्देशालयबाट पनि एउटा मोबाइल टोलीलाई ल्याएर हामीले पानी परीक्षण गर्ने गरेका छौँ। र कता कता अलिअलि अब खैरेनी नगरपालिका हाम्रो उद्देश्य चाहिँ एक घर एक धारा भन्ने हो, त्यो चाहिँ अहिले हामीले पनि पुर्याउन सकेको छैन र अलिकति जस्तो विपन्न वर्गमा धन्यवाद पनि दिनुपर्छ। जस्तो वडा नम्बर 6 ले 9वटा धारा हालेको छ, वडा नम्बर 16 ले वडा नम्बर 9 ले 16वटा धारा विपन्नलाई वितरण गरेको छ। त्यसै गरी 12 र 13 को त्यहाँको सामुदायिक वनले कुम्रो सामुदायिक वन र बुढीराप्ती मध्यवर्ती उपभोक्ता समितिले एउटा धारो हाले बापत उहाँहरूले 9,000 रुपियाँ उपभोक्तालाई प्रदान गर्नुहुन्छ। र हामीले पनि जसले खानेपानी राख्न सक्दैन एउटा सानो कोष जम्मा गरेको छौँ, त्यसमा 2 वर्षभित्र तिर्ने गरी पनि हामीले खानेपानीका धाराहरू त्यहाँ वितरण गर्छौँ। त्यसै गरी जो विपन्न छ वडाको सिफारिस आयो भने 5 घर बराबर एउटा आँगन छ भने हामी सबै खानेपानीले खर्च गरेर पनि त्यहाँ धाराहरू हामीले त्यहाँ राख्ने काम गरेका छौँ। र यति हुँदै गर्दा पनि अब अहिले यहाँ धेरै अब माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, नगरपालिकाको विशेष अतिथि उपप्रमुखज्यू हुनुहुन्छ। मेरो अनुरोध के हो भने उहाँहरूले पनि कमसेकम विपन्नलाई नगरपालिकाले पनि केही धाराहरू चाहिँ हालिदिनु पर्यो कि हामीलाई खानेपानीलाई पैसा दिनु पर्दैन। एक वर्ष सक्दैन, एक वर्ष नगरपालिका परिषदले 200वटा धारा छुट्यायो भने पनि त धेरै हुन्छ नि त। 4 वर्षमा त उहाँहरूको कार्यकाल 5 वर्षमा त 1000 धारा त उहाँहरूले दिन सक्नुहुन्छ नि त। त्यो गर्नु मैले अब यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उपप्रमुखज्यूलाई आजको विशेष अतिथि हुनुहुन्छ, त्यो मैले अनुरोध गरेँ। त्यसै गरी मैले लामो नबोलिकन मैले आजको प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, दुई तिनवटा कुरामा उहाँको मैले ध्यान आकर्षण गराएँ। एउटा कुमरोज खानेपानी, कुमरोज खानेपानी भनेर छ, त्यहाँ त्यो सञ्चालन हुन सकेन। पछि जिल्लामा शालिग्राम पौडेल भन्ने सर अहिले सङ्घीय खानेपानी भन्दा ढल व्यवस्था पनि के भएर आएको छ, उहाँले चाहिँ पर्सा खानेपानी त्यो वर्ष 16 लाख बजेट थियो, यो किन फ्रिज गर्ने, पर्सा खानेपानीले गर्नुहोस्, कुमरोजलाई पानी खुवाउनुहोस् भन्नुभयो। शेरमान दाई अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। हामीले त्यहाँ बोरिङ भएको छ, कप्या स्कुल माविले 6 कट्ठा जग्गा दिएको छ, बोरिङ छ, भवन छ र पानी चाहिँ अहिले हामीले त्यहाँ 15,000 जनसङ्ख्या हुनुहुन्छ दुईवटा वडामा। हामीले पर्सा खानेपानीबाट यहाँबाट लगेर त्यसको संरक्षण पनि हामीले गरेको छौँ, हामीले नै हेरेको छौँ र यहाँबाट लगेर हामीले त्यहाँ अहिले पानी वितरण गरेको छौँ र त्यो क्षेत्र असाध्यै होचो पनि छ। त्यसले गर्दा त्यहाँ ओभरहेड ट्याङ्की छैन, यहाँभन्दा 7-8 मिटर त्यो तल भएकोले पर्साको पानी कुमरोजतिर बढी जाने र त्यहाँको पाइप फुट्ने, पर्साको होल्ल्यान्ड साइडतिर चाहिँ पानीको प्रेसर नहुने भएकोले अहिले डिभिजन प्रमुख, प्रदेशको डिभिजन प्रमुख रविन सर पनि यहीँ हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ। यो वर्ष उहाँहरूले माया गरेर 85 लाख रुपियाँ पर्सा खानेपानीलाई हाल्नु पनि भएको छ र 2 करोड 25 लाखको ओभरहेड ट्याङ्कीको लागत इस्टिमेट छ। त्यसमा अब त्यसलाई अनुमति दिनुपर्ने रहेछ। अब यहाँ भरतपुरले हेर्ने रहेछ, भरतपुरबाट प्रक्रिया चाहिँ अगाडि बढेको जस्तो लाग्छ। 75 लाखले हुँदैन, त्यसमा पक्कै पनि आज मन्त्रीज्यूले यहाँ बोलेर पनि जानुहुन्छ, त्यो सम्पन्न गर्नुको लागि भनेर मैले अनुरोध गरेँ। र त्यसै गरी मैले अर्को मन्त्रीज्यूलाई एउटा ध्यान आकर्षण गराएँ। सबै सिँचाइमा, किसानमा, हरेक चिजमा विद्युतको महसुल चाहिँ अहिले 2 रुपियाँ कति पैसा लाग्छ। खानेपानी चाहिँ यो व्यापारिक संस्था पनि होइन, यो एउटा सामुदायिक संस्था हो। यसले चाहिँ विद्युतमा नै पर्सा खानेपानीले वर्षको 40-50 लाख रुपियाँ तिर्छ। त्यो चाहिँ कमसेकम कृषि सरह गर्यो भने हामीले हाम्रा उपभोक्ताको लागि पानीमा केही महसुलमा छुट दिन सक्छौँ। यो पक्कै पनि मन्त्रीज्यूले आफ्नो सम्बन्धित निकायमा पक्कै गरिदिनु हुन मैले अनुरोध गरेँ। र त्यसै गरी अर्को कुरो, काम गर्नु अहिले असाध्यै जटिल गाह्रो छ। संस्था घाटामा लगे चलाउन सक्दैन, अलिकति नाफा भए नेपाल सरकारले कर नलाग्ने संस्था भनेको छ। अहिले यो वर्ष 17 लाख जति कति नाफा भएको छ, 4-5 लाख रुपियाँ कर तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो संस्था, यो एउटा सामुदायिक संस्था भएकोले खानेपानीको लागि कर छुट गरिदिनु हुन मैले अनुरोध गरेँ। त्यसमा खानेपानी केन्द्रीय महासङ्घ लागिरहनु पनि भएको छ। यसमा मैले मन्त्रीज्यूको ध्यान आकर्षण गरेँ र अरू मैले धेरै समय लिन पनि चाहिनँ, किन भन्दा वडामा सबै प्रतिवेदनहरू यहाँहरूको पासमा हामीले उपलब्ध गराएर पास गरेर आइसकेको हुँदा मैले धेरै समय लिनुभन्दा पनि यहाँ मभन्दा विशिष्ट राजनीतिक दलका नेताहरू हुनुहुन्छ, नगरपालिकाका उपप्रमुख, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसपछि मन्त्रीज्यू हुनुहुन्छ, डिभिजन प्रमुख हुनुहुन्छ। कार्यक्रम पनि हामीले असाध्यै बोल्नमा छोटो पनि बनाएको छौँ आज। त्यसले गर्दा सबै साथीहरूले बोल्न पाउनु होला, नपाउन पनि सक्नुहुन्छ। र त्यसै गरी कार्यक्रम सञ्चालन गर्दा काहीँ कमी कमजोरी तलमाथि भएको छ भने पनि हामी त्यसमा पनि म फेरि अध्यक्षको तर्फबाट यहाँहरूप्रति फेरि पनि म अब त्यसलाई त्यो नलिदिनु हुन अनुरोध गर्दै, अनि हामीले पूर्व अध्यक्ष शेरमान तामाङज्यूलाई पनि आज निमन्त्रणा गरेका थियौँ। दाइको चाहिँ अब त्यस्तै खालको अहिले रोग हो कि जस्तो छ र शेरमान दाइ अहिले हस्पिटल हुनुहुन्छ। उहाँले मेरो तर्फबाट पनि प्रमुख अतिथि, अतिथिज्यूहरू र उपभोक्ता सबै यहाँ उपस्थित हुनेलाई शुभकामना दिइदिनुहोस् है तपाईँको तर्फबाट भनेर भन्नुभएको थियो। यो शेरमान दाइको तर्फबाट मैले उहाँले भनेको कुरा पनि यहाँ राखेँ। र यति भन्दै अरू कुरा पछि हाम्रो बन्द सत्र पनि हुन्छ। बन्द सत्रमा पक्कै पनि सबै कुरो हामी त्यही छलफल गरौँला। र मलाई के आशा छ भने मन्त्रीज्यूले जब हाम्रोलाई समय दिनुभयो, उहाँले केही गर्नुहुन्छ यहाँको उपभोक्ताको लागि, पर्सा खानेपानी, कुप्रोज खानेपानीको लागि भन्दै मेरा आफ्नो दुई शब्द यहीँ अन्त्य गरेँ। हस्त, सबैमा नमस्कार।